सिलगढीको कदमतला स्थित ग्राम सहायक समिति भवनमा मणि खवास स्मृति प्रतिष्ठानले शनिबार पाँचौं मणि खवास स्मृति पुरस्कार वितरण एवं मणि खवास स्मृति सम्मान कार्यक्रम एक भव्य समारोहबीच सम्पन्न गरेको छ। नारी हस्ताक्षर सुमित्रा थामी अविरलको सञ्चालनमा भएको यस कार्यक्रमका अध्यक्षता गणेश प्रधानले गरेका थिए भने प्रमुख अतिथि प्राध्यापक लक्ष्मीकान्त शर्मा थिए। विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकार युवराज काफ्ले, प्राध्यापक नरेशचन्द्र खाती, डाक्टर कृष्णराज घतानी, प्रगतिवादी लेखक एवं पूर्व सांसद आरबी राई, डाक्टर जीवन राणा, जेके शर्मा, अशोक रोका, डाक्टर साङमु लेप्चा, प्राध्यापक तेजमान बराइली आदिको उपस्थिति रहेको थियो। प्रतिष्ठानका महासचिव मनोहर शर्माले स्वागत वक्तव्य राखेको कार्यक्रममा आलोक खवासले प्रतिष्ठानको गठनको औचित्य विषयमा जानकारी गराए। कार्यक्रममा सम्मानित भएका एवं पुरस्कार प्रापकको परिचय रहेको पुस्तक स्रष्टा द्रष्टा अनि प्रतिष्ठानकी मुख्य संस्थापिका एवं अध्यक्षा देविका सुब्बा खवासको चौथो कृति बाल कथा सङ्ग्रह धरतीका कोपिलाहरूको विधिवत लोकार्पण अतिथिहरूको बाहुलीबाट गरियो। कार्यक्रममा वरिष्ठ साहित्यकार लोक थापालाई छैटौँ मणि खवास स्मृति पुरस्कारले सम्मानित गर्यो। नेपाली साहित्यमा उनको विशिष्ट एवं निरन्तर योगदानको मूल्याङ्कन गर्दै उनलाई यो पुरस्कार दिएको हो। उनलाई पुरस्कारमा शिरशोभा, दोसल्ला, स्मृति चिन्ह, कदरपत्र तथा नगद राशिले पुरस्कृत गरिएको थियो। स्मरण रहोस्, प्रथम मणि खवास स्मृति पुरस्कार साहित्यकार पत्रकार मैतराज राणालाई प्रदान गरिएको थियो भने दोस्रो गोवर्धन बास्तोला, तेस्रो धारा रसाइली, चौथो सचिन खवास प्रयास र पाँचौँ लोक थापालाई प्रदान गरिएको हो। यसरी नै समाजका विभिन्न तह तब्कामा रहेर भाषा, साहित्य र समाज शिक्षा क्षेत्रमा सेवा पुर्याउँदै आउने जम्मा 11 जना स्रष्टाहरूलाई प्रतिष्ठानले मणि खवास स्मृति सम्मान 2026ले सम्मान जनाइएको थियो। जसमा सिलगढीबाट मिमलाल सापकोटा, मगरजुङ चिया कमानबाट केबी खाती, सिक्किमबाट भीम प्रधान, डुवर्सबाट गोपाल सिंह विश्व, कालेबुङबाट बलभद्र शर्मा, शिलङबाट मन्जु लामा, असम दुलियाजनबाट नरसिंह छेत्री र बालकृष्ण उपाध्याय, मिरिकबाट माधव बुढाथोकी, खरसाङबाट विष्णु ठकुरी, सुके पोखरीबाट बीबी मुखिया अलङ्कार आदिलाई शिर शोभा दोसल्ला स्मृति चिन्हद्वारा सम्मानित गरियो। प्रतिष्ठानका मुख्य संयोजक एवं उपाध्यक्ष डाक्टर सुकराज दियालीले पुरस्कार प्रापक एवं सम्मानित स्रष्टाहरूको परिचय वक्तव्य राखेका थिए। लोकार्पण गरिएको पुस्तककी स्रष्टा देविका सुब्बा खवासले प्रतिष्ठान तथा आफ्नो पुस्तक विषयमा वक्तव्य राखिन् भने पुस्तक विषयमा आलोचक प्रदीप रसाइलीले आफ्नो विचार व्यक्त गरेका थिए। यो थियो सिलगढीबाट प्रेषित रुबेन गुरुङको रिपोर्ट।